सकिन्छ त?
रोक न रोक।
पुरै यस्तो भइगयो हात।
आमामामा, डल्ले खुर्सानी चपाएर मुखमा राख्नुपर्ने छ 1 मिनटसम्म होल्ड गरेर।
टाउकै तात्दैछ क्या।
दुईटाको पाला आयो, दुईटाको पाला आयो।
लङ टाइम पछि big momo.
दुईको
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So guys, हिजोको त्यो चिल्लम चिल्ली पछि आज हामी दुई बुढाबुढी अलिकति भद्र भलादमी भएर चाहिँ भिडियो स्टार्ट गर्दैछौँ।
अच्छा।
भद्र भलादमी फेरि साथीहरू माथितिर मात्रै हो, तलतिर होइन। फेरि एकचोटि देखाइदियो त बेबी, किन माथितिर मात्रै भद्र भलादमी भनेको हो भनेपछि साथीहरू एकचोटि देखाइदियो त बेबी।
सहर देख्नु हो।
यस यस्तो हुन्छ साथीहरू, हामीहरू फेरि भद्र भलादमी माथि मात्रै भनिदिन्छौँ, फेरि तल फेरि अब उयो फेरि पार।
कोई बात नहीं।
लौ त साथीहरू, हामीले चाहिँ आज बिहान बिहान भिडियो किन स्टार्ट गऱ्यौँ भनेर त हजुरहरूले बुझिसक्नु भएको छ होला होइन। हाम्रो देवर बाबु मेरो उहाँको भाइ आउनुभएको छ धेरै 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 पछि होइन। अनि उहाँलाई चाहिँ एउटा च्यालेन्ज गर्न मन लाग्यो अरे साथीहरू हामीलाई। आज चाहिँ अब च्यालेन्जमा कस्तो छ के छ त, कतिको रमाइलो लागिरहेको च्यालेन्ज गर्न?
हेर्न आएको भने
जोस जाँगर बचाएर राख्नु है।
अब जोसँग लागेको छ एउटा कुरा, अब आएको बेला एकपल्ट गरिहाल म मौका पनि आउँदैन होइन, सधैँ अब आउने यताउता पनि काम त्यसै पर्छ, त्यही भएर आएको बेला एउटा गरिहालौँ भनेर के कस्तो हुन्छ अब हजुरहरूले देख्नु होला होइन।
यस, अब let's go guys, हामी दुई बुढाबुढी चाहिँ अलिकति त्यो सामानहरू जुटाउन जानुपर्ने हुन्छ है त।
लौ त।
अहिले चाहिँ हामीहरू यहाँ मोमो बनाउने मासु लिन आएको है। अब यहाँ हेर्नुहोस् यसरी किमा भइरहेको छ, त्यो त हामी त हजुरहरूलाई बार बार देखाइरहेको हुन्थ्यौँ। गाइज यो के हो हेर्नुहोस् त, आमामामा बहुत डेन्जर देखिरहेको यार।
लौ त साथीहरू, हामी त दुनोट र चिया खान लागियो। अब यति नास्ता खाने, त्यसपछि च्यालेन्ज गर्ने। मेरो बुढोले त चिया खानु भएन, समोसा कराङ कराङ बनाउँदै। मेरो बुढोलाई मैले लसुन खुल्साउने काम दिएछु, उता पाहुनालाई मैले प्याज काट्ने काम दिएछु। सबैलाई चाहिँ एक घन्टा काम दिनुपर्ने हुन्छ साथीहरू। बल्ल बल्ल छिटो छिटो हुन्छ नि त, काम सर्छ नि त। अहिले दिउँसो फेरि गर्मीले मर्ने बनाउँछ, त्यही भएर बिहान बिहान नै काम छिटो छिटो सक्नुपर्छ हामीले। लौ त साथीहरू, हाम्रो चाहिँ सबै कुरा रेडी भइसकेको छ यहाँ है। अब यी किमा बनाएर पनि रेडी भइसक्यो साथीहरू। किमा पनि आधी घन्टा जति राखिसकेँ मैले मोलेर। अब मैले चाहिँ यहाँ यसरी बेली पनि सकेको छु। यो चाहिँ आज मैले कस्तो गराउन लाग्छु भने ठ्याक्क यो बोटुकाको नाप हो साथीहरू, ट्याक्क ट्याक्क बोटुकाको यसरी नापोले, बोटुकाको नापोले यसरी काटेको होइन। यी ल ठ्याक्क ठ्याक्क। अब यसले गराउँछु किन भनेपछि होइन, आजको हाम्रो च्यालेन्ज भिडियो हो नि त। च्यालेन्ज पनि कस्तो हुनेवाला छ भनेपछि यत्रो ठुल्ठुलो मोमो बनाउँछु, बिग बाइट हुन्छ नि त, बिग बाइट वान बाइट साथीहरू। बिग बाइट मोमो च्यालेन्ज गर्दैछु आज हामीले होइन। त्यसको लागि चाहिँ तयारी चलिरहेको छ धुमधाम पाराले। ल हेर्नुहोस् यहाँ किमा पनि रेडी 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 भइसक्यो साथीहरू। तर मैले आज के गरेँ कसो गरेँ भनेर देखाएन, किनकि हामीलाई हतार छ, छिटो गराउनु छ होइन। मैले धेरैपल्ट देखाइसकेको छु कि यस्तो उस्तो भनेर होइन। अब आफ्नो स्वाद अनुसारले हो हामीले बनाउने। मैले चाहिँ यस्तै सिम्पल तरिकाले बनाउँछु। अब चाहिँ साथीहरू यसमा मस्त पाराले यहाँ किमा हाल्नुपर्ने हुन्छ। किमा पनि ड्वाङ ड्वाङदै हाल्ने हो, यत्रो यत्रो। ल हेर्नुहोस्,
यो फेरि ओन्ली मासु मात्रै हो है साथीहरू, यसमा चाहिँ कुनै पनि भेजहरू मिसाएको छैनौँ। मिसाए त्यही प्याजहरू होला, लसुनहरू होला।
प्याज र लसुन त्यो पनि पिसेर मिसाएको कुनै कुनै यहाँ मोलिन्छ कि नै होइन।
यत्रो किमा त धेरै भयो त बेबी, यो लक पनि हुनु पर्यो त।
यसरी चाहिँ अब यसलाई ड्याङ ड्याङ गराउने हो साथीहरू। बिग बाइट मोमो चाहिँ आज हाम्रो कस्तो हुन्छ त च्यालेन्ज भिडियो।
ल साथीहरू, यत्रोमा बिग बाइट भन्दा पनि बिग मोमो वान बाइट हो क्या,
यी यता पोखिएको किमा धेरै भन
धेरै भयो किमा, अलिक कम हाल। ल त गाइस, यतातिर चाहिँ हाम्रो यो मोमोको लागि पानी बसालिराख्नु भएको छ हाम्रो गणेश सरले। गणेश सरलाई राम्रोसित बसाल्नु भनेको, आगो फुकेको फुकै हुनुहुन्छ, आगै बल्दैन होइन गणेश सर?
बल्ल बलेछ अहिले त।
ल त साथीहरू, म चाहिँ अझै पनि लसुन खोलिरहेको छु है। मेरो भाइलाई चाहिँ कटिङ गर्ने मात्रै काम छ, नन स्टप कटिङका कटिङ भइरहेको छ। म चाहिँ यहाँ मजाले लसुन खोल्चाको खोल्चाइ छु। अब च्यालेन्ज गर्ने नै भनेपछि चाहिँ अब अलिकति राम्रै वेमा चाहिँ च्यालेन्ज गरौँ न त भनेर चाहिँ हामीले सोचिरहेको छौँ। अब लेट्स चाहिँ कस्तो हुन्छ च्यालेन्ज। ल है गाइज, बिग मोमो चाहिँ भइसकेको छ है। यहाँ चाहिँ अब बसालिदिने हो त बेबी।
बसाल्ने। यो मोमो फेरि अहिले सानो सानो देखेछ होइन, अहिले फुल्यो भने कति ठुल्ठुलो हुन्छ।
बाप रे बाप।
एकचोटिमा घाँस हाल्ने हो नि त मुखमा, ठिक्क ठिक्कको हुन्छ कि।
ल त
ल त साथीहरू बसालियो, अब मस्त पाराले पाक्छ। ल त साथीहरू, मैले चाहिँ यहाँ मस्तले बनाइरहेको छु मोमो। अनि यतातिर चाहिँ बस्नु भएको छ दुईजना टोलीहरू।
देखिसक्यो है, के हो त्यो?
के देख्यो यहाँ?
त्यसपछि अनि मोमो।
त्यस्तो चाहिँ नगरौँ होला यार।
त्यस्तो चाहिँ मैले के गरेको छु र? ल टोपु एक्साइटेड छौ नि मोमो खानलाई?
एकदम
ल राम्रोसँग बस, अब एकैछिनमा बन्छ है साथीहरू। अहिले चाहिँ गणेशलाई मैले फेरि के ल्याउनु पठाएँ त, पिठो ल्याउनु पठाएँ साथीहरू। पिठो मैले आधी किलो ल्याएको थिएँ, आधी किलो चाहिँ पुगेन, अनि त्यो भएर चाहिँ मस्तले बनाइरहेको छु। अब यहाँ चाहिँ यो छ किमा छ, यहाँ हालिरहेको छु। अनि यसरी बसिराख्नु भएको छ दुईजना टोलीहरू है, यस्तै छ पारा। अब चाहिँ मस्तले बनाऊँ साथीहरू। अब एकैछिन 5-10 मिनटमा चाहिँ हाम्रो रेडी बन्छ सबै कुराहरू।
ल त साथीहरू, हाम्रो भाइलाई चाहिँ एउटा कुरा दिउँ भनेर हो के अरे, अब त्यो थाहा छ कि छैन है त साथीहरू, हजुरहरूलाई त थाहा होला होइन। हाम्रो बाबुलाई चाहिँ, बाबु खै यहाँ त एकचोटि यो कुरा थाहा कि नि?
थाहा छ, थाहा छ।
थाहा छ, थाहा अरे बेबी यार, थाहा छ? ठुलै निक्लिन्छ यहाँ त फेरि। थाहा रहेछ साथीहरू, ल ठिक छ, थाहा पाउनु पर्यो, यसरी थाहा पाउनु भने सचेत हुनुहुन्छ साथीहरू, नत्र नि गाह्रो पर्छ है फेरि।
ओके।
सो के गाइज, अब चाहिँ यहाँ अनबक्सिङ हुँदैछ है त। के हो बेबी यस्तो
यसमा अर्को उसको पनि खनाइदिएको क्या मैले
डबल त्रिपल? ल खै अर्को ओपनिङ। ओ my God साथीहरू, आफ्टर अ लङ टाइम पछि बिग मोमो, बिग मोमो।
यहाँ चाहिँ यहाँ अघिको मैले यो है फेरि साथीहरू यो दुइटा हो, तपाईँलाई होइन नि त, उनीहरूलाई त्यही भएर यतापट्टि मैले यसरी यता न यतापट्टि यो यस्तो राखेर मैले छेकेको थिएँ नि त साथीहरू।
मैले देखिसकेँ, मलाई फेरि विश्वास लाग्दैन कि।
ल उ गरम है, ल उ गरम है,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना? ल
यसमा हाल्नु पर्यो, यसमा तातो रहन्छ क्या।
ल छिटो राख त्यसमा।
उता हेर्नु साथीहरू हाम्रो टेबलको जुगाड उता देखाउनु न पहिला।
ओ my God, हलुङ्गो थियो कि गरुङ्गो थियो यो टेबल? गरुङ्गो छ र गणेश सर? कहाँ गरुङ्गो हुनु यार,
रहेछ अलिअलि कपडा त।
हो र। ल त गाइस, धौधौका मेरो बुढीले मोमो चाहिँ बनाइसकेको छ, त्यो पनि बिग मोमो, तपाईँहरूले देख्नु नै भयो होला होइन। अब चाहिँ साथीहरू हामीले चाहिँ च्यालेन्ज गर्न जानुपर्ने हुन्छ। च्यालेन्ज चाहिँ के रहेको छ भनेपछि नम्बर बाई नम्बर चाहिँ हामीहरू जानुपर्ने हुन्छ साथीहरू होइन। जसले कमभन्दा कम समयमा खान्छ त्यो चाहिँ विनर हुन्छ, सधैँको जस्तो रुल। तर आजको चाहिँ पनिसमेन्ट के छ भनेपछि बेबी, जो हार्छ उनीहरूले चाहिँ साथीहरू डल्ले खुर्सानी चपाएर मुखमा राख्नुपर्ने छ 1 मिनटसम्म होल्ड गरेर।
डल्ले खुर्सानी म त के गर्ने भनेको साथीहरू, यति बिजी भयो कि हात पनि धुनु पाएन फेरि यहाँ अलिअलि धोएको डढेर एलर्जी आएर हेर्नु यहाँ यस्तो भयो गर्मीले के पो भयो कि यस्तो बुर्बुर्दै चाहिँ।
आउनु आउनु गणेश सर। अनि एलर्जी पनि आएछ साथीहरू, कहाँनिर के के किराले छोइयो कि। अनि यहाँ चाहिँ चारवटा चिट रहेको छ। अब चाहिँ यो चिट चाहिँ तानिहालौँ साथीहरू हामीले होइन। अब तपाईँहरू त बुझि नै हाल्नुभयो होला। अनि गणेश सर बुझ्नुभयो नि, पनिसमेन्ट पनि बुझ्नुभयो, अनि गेमको रुल पनि बुझ्नुभयो। ए नम्बर बाई नम्बर हुन्छ, मिनट लगाउँछौँ हामीले, कसले कम समयमा खान्छ त्यो चाहिँ विनर हुन्छ कि। सकेसम्म कम समयमा तान्नु पऱ्यो। यदि मैले 2 मिनट लगाएँ, मेरो बुढीले 1 मिनट लगायो भने ऊ विनर, मैले हारेँ। त्यस्तो एकजना मात्रै विनर हुन्छ है।
ला
टाइम अब त्यस्तो भयो भने साथीहरू फेरि हामीले केही न केही गराउँछौँ, दुईजनाको टाई भयो भने।
यो खोलिदिउँ क्या यार, यो धेरै तातो भयो।
खोल्दै खोल्दै ल तानम त चिट गाइस, तानम, कसलाई कति नम्बर पर्छ तानम है त।
अब त्यो तातो
ल तानम तानम, 2 नम्बर,
2 नम्बर 1 नम्बरको पऱ्यो के
1 नम्बर।
हो।
ए भगवान।
4 नम्बर, 4 नम्बर।
ला 2 नम्बर साथीहरू।
ल त साथीहरू अब चाहिँ हामीहरू यहाँ नम्बर भइसकेको छ। गणेश सर कति नम्बर? ओहो बेबी यो के भयो कि यस्तो एलर्जी?
हेर्नु त यो फोका फोका यता यता पनि पुरै चिलाउनु लाग्यो अहिले त।
मेरी आमै मेरी आमै, हुने पनि मेरै बुढीलाई हुन्छ, नहुने पनि मेरै बुढीलाई हुन्छ साथीहरू।
हेर्ने के भयो के भयो साथीहरू, मोमो बनाउँदा बनाउँदै आफै चिलाएको हो, के भएर चिलायो पुरै यस्तो भइगयो हात,
ल हेर्नुहोस् आमामामामामामामामा बहुत डेन्जर देखेछ यार।
चिलाएर मर्न लागिसकेको छु कि हेर्थ्यो। लौ त साथीहरू यहाँ चाहिँ हाम्रो मोमो परेको छ एकदम धेरै, कतिवटा त 7-7वटा छ।
7-7वटा मोमो परेको छ यहाँ चाहिँ। अब सानो भएर चाहिँ दुईटा हालियो साथीहरू होइन।
यो सानो छ, यहाँ दुईटा छ साथीहरू, यो त अब दुईटा भयो, त्यसलाई अब नगनौँ होला, नत्र भन्यो भने 7-7वटा पर्यो साथीहरू, यो दुईटा राखेर है फेरि।
ल त अब हानिदिने हो त बेबी,
ल त हानिहाल्नु, अब कुरेर काम छैन,
तातो भयो कि यार अगाडि हान्नेलाई।
तातो तातो तातै हुन्छ।
चटनी फेरि यति पिरो छ अरे यार।
डल्ले खुर्सानी हालेको कि चटनीमा, त्यो पुरै रातो छ नि साथीहरू, सब डल्ले खुर्सानीको। आज म सुकेको खुर्सानी हालेर
चटनी टोपेर खानै पर्ने
नै नडोबेर खाए पनि होला र बेबी, डोब्नु त पर्यो होइन मोमोमा।
होइन भयो होइन।
डोक्न त पऱ्यो त, मिठै हुन्न अनि त्यो चटनीमा नु
नै मिठो हुन्न भन्दा पनि त्यो त रुल्सको खिलाफ भयो नि त होइन। ल बस बाबु, रेडी 1 2 3 गो।
गो।
वान बाइटमा हो, यसरी हाल्नुपर्छ है साथीहरू, यसरी टोक्न पाइन्न, फेरि यसरी हाल्ने हो। मेरो बुढाले जति ढिलो गऱ्यो हामीलाई उति सजिलो हुन्छ। हामीलाई उति सजिलो हुन्छ साथीहरू। तातै तातो छ साथीहरू, त्यही भएर हामीले यसरी प्लेटमा राखेको यसरी।
जित्छौ यार तिमीहरूले।
छिटो गर्नु न बेबी,
मुखै दुख्छ अहिले त गरम।
तपाईँले जति सक्दो छिटो खायो हामीलाई उति हार्ड हुने हो क्या। वास्तवमा तिमी आई
अट्दैन के गाह्रो
ला, यसमा त मेरो साथीहरू, मैले त डल्ले खुर्सानी हालेँ कि 10-12वटा हालिदिएको डल्ले खुर्सानी। हेर्नु त यो पिरो
केही त्यो त यार।
मिठो हुन्छ नि फेरि पिरो हो भने। छि मेरो हो कि यिनीहरूलाई त सेलाएको पर्ने भयो कि। अब मेरो पछि टोप जाऊ है,
म त लास्टमा
नाइ जाऊ न, यसरी के हुन्न कि
नम्बर बाई नम्बर फेरि त चिट गऱ्यो भन्ने हुन्छ क्या।
हुन्न नि, के गर्दैन नि, तातो छ यार।
मलाई त ठिक भयो त।
Baby you can, baby you can.
रुको जरा, सबर करो।
छिटो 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 स्लोमा छन् है सुन त, स्लोमा।
1 मिनट कट्यो।
हो हट।
टोल जित्छन् जस्तो लागिरह। डल्ले खुर्सानी राखेको फेरि पनिसमेन्ट कस्तो छ डल्ले खुर्सानी।
कहाँ मैले जित्नु यार,
ए अचार राखे पनि हुन्छ मुखमा,
मुखमै अट्दैन जस्तो माने मैले।
एकचोटि हाल्नुपर्छ मुखमा त।
यो त आत्तिएर कामै छैन, बिस्तारै
कति भयो बेबी?
1.5 मिनट भइसक्यो बेबी यार,
बा कस्तो गाह्रो भयो कि, ठुलो छ कि मोमो।
तपाईँलाई हार्यो।
ठुलो छ क्या धेरै
जित्नु भयो क्या हार्नु?
आ गरेपछि बल्ल स्टप हुन्छ है टाइम।
बेर गरेको थिएँ नि।
रेकर्ड भयो नि टोपु।
अँ
2 मिनट लगायो मेरो बुढोले,
आ ठ्याक्कै 2 मिनट
2 मिनट
1:55
55
1:55। त्यो पनि काउन्ट हुन्छ नि त।
यति भएको साथी।
यो स्क्रिनसट आना, यो स्क्रिनसट आना, यो त सेकेन्डले पनि फरक पार्छ नि होइन गणेश सर?
1 55 54।
ल त मेरो बुढोको यति छ है साथीहरू, ल हेर्नुहोस्।
विनर हुनलाई त।
अब पालो आयो कसको?
तपाईँको
बुढीको।
ल त साथीहरू, अब चाहिँ मेरो बुढीको टर्न आइरहेको छ।
मोमो हेर्नु न साथीहरू, कत्रो कत्रो छ कि पिस पनि।
मैले चाहिँ पुग्न पुग 1 मिनटको टाइम लगाएँ होइन, 2 मिनटको टाइम लगाएँ।
गाह्रो
अब तिमीहरूको मुखमा त जाला जस्तो लागेन बेबी, हेर ट्राई गर।
तिम्रो मुखमा होइन, मेरो मुखमा त जान्न साथीहरू।
ल ल रेडी हो त?
हेर लौ रोड्नु एकछिन, रोड्नु एकछिन।
टाइम स्टार्ट गरौँ, टाइम स्टार्ट गरौँ, टाइम स्टार्ट गरौँ।
अट्दैन
ल है त स्टार्ट गर है त। 1 2 3 गो। घाँटी लाग्छ है, बहुत घाँटी लाग्छ यार।
लाग्छ।
बाबु यतातिर आउनु, रेकर्ड भइरहेछ भने आऊ, अलिकति आउनु पर्ने सर, भयङ्कर घाँटी लाग्छ यार।
बेला बिस्तारै आरामसँग खानु अट्दैन।
के लाग्छ त गणेश सर? गणेश सर दिदीले मलाई टप्छ होला त?
नै
ए भगवान्, आरामसित, कुल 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 कुल, होगा होगा होगा। यहाँ फेरि बेनिफिट के छ भने साथीहरू, दुईवटा फेरि हल्का सानो छ क्या, यो फेरि ठ्याक्क मुखमा गइदिन्छ। फेरि उस्तै पऱ्यो भने दुइटै एकैचोटि हालिदिनु बेर लाग्दैन हाम्रो बाबुले।
त्यो एक घन्टा खान पाइ, एक घन्टा त खान पाइयो नि, एक घन्टा नि।
दुइटै दुइटै
दुइटै एकैचोटि हाल्नु पनि पाइयो, एक घन्टा पनि हाल्न पाइयो। दुइटै एकैचोटि कहाँ त्यस्तरी सकिएला गाँठे, यो त झन् ठुलो छ त बेबी यार।
त्यो त हुने यार, छुटिहाल्छ कि त्यो। अँ यार
ल त ल, अब जस्तो हुन्छ हुन्छ। कसले लिने हो त यो भाग? गणेश सरले?
हुन्छ।
नत्र अर्को सानो मोमो छैन? बा जिते यार, जित्छन् जस्तो लाग्छ यार साथीहरू।
कति भयो
हेर है बेबी, यो भएन, एक बाइट वान बाइटै भएन अझै। वान बाइट मैले जस्तो कसैले पनि हालेको थिएन है। अब गणेश सर र बाबुको चाहिँ हेर्नुपर्ने हुन्छ। गाह्रो छ नि साथीहरू, यत्रो यत्रो मोमो बनाइदिएर हुन्छ है।
आउँछ त्यो मुखमा
यो हेर्नु मोमो यत्रो यत्रो, यो दुईवटा बाबुले एकैचोटि हालिदिन्छन् होला घाप्पै। बराबर छैन त टोबु?
ठिकै छ। म हामीलाई नि त्यो यो है, ठिक छ।
ल क्या बोला तूने?
म हामीलाई नि त्यो यो है, ठिक छ।
ये फंस गया सीएम।
दुईटा भयो। सम्झिने पानी छम्किने, टाइम गयो ल, टाइम गयो ल। अब चाहिँ एउटा छ, आरामसित कुल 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 कुल
2 मिनट लाग्छ।
अब हारिहाल्नु भयो भने त
कुल। नै नै खानिदिउँ न, के छ तपाईँले त्योभन्दा अझ ढिलो खाइदिनुहुन्छ कि?
हेर्नु न आफू आएको
अनि गाह्रो छ नि, खाउनु खाउँ। अझै गणेश सरले त्योभन्दा ढिलो खाइदिनुहुन्छ कि बाबुले त्योभन्दा अझै ढिलो खानुहुन्छ कि? त्यो पनि हेर्नु पऱ्यो त। च्यालेन्ज त पुरै फिनिस गर्नु पऱ्यो त।
एउटा तान्नु भयो उतादेखि।
किन ओइ किन ताने बेबी?
खै त।
यो ठुलो भएर ल हेर, त्यस्तो त पाइन्न नि त, यो त चिटिङ भन्नु बेबी। आफ्नो भागमा जे जे परेको त्यही त्यही हो नि त। सरासरी यो त चिटिङ भइहाल्यो नि। भयो आ गर। 2 मिनट 27 सेकेन्ड 32 के हो भन्छ यसलाई साथीहरू।
भाउजूको काम छैन।
मेरो आमा साथीहरू गाह्रो छ मेरो जिन्दगी, आँसु आयो यार, ठुलो घाँस भएर।
ल अब चाहिँ सोल्टीको ल गणेश सर बसौँ।
अब सोल्टीको
ल चटनी कति हालिदिउँ गणेश सर?
हालिदिनु नै आधी।
यति यति
पिरो छ।
पिरो हो त्यत्रो पनि
अलिकति अरू हाल्नु न। ल ल यता साथीहरू अब चाहिँ आउँदै हुनुहुन्छ हाम्रो होनहार खेलाडी, सबैभन्दा खतरनाक खाने मान्छे।
स्क्रिनसट गर्नुभयो मेरो
अब चाहिँ आउँदै हुनुहुन्छ बुलेट मसिन भन्दा पनि फरक नपर्ला साथीहरू, एकदम खतरनाक खाइदिनुहुन्छ गणेश सरले। गणेश सर रेडी हो त? कोक हालिदेऊ बेबी गणेश सरले, जाऊ उतातिर हात धोएर आउँछ। अनि यसो मोबाइल सोबाइल पनि हेर्नुलाई म्याम। ल अलि त आउनु त।
गणेश, त्यो निदाएको जस्तो गरेर नखाएँ मैले भन्दैछु पहिले सुरुमा, निदाउँछ यो त फेरि खाँदा खाँदा हो।
हो र गणेश सर?
गजब बेइज्जती है।
ल मैले टाइम स्टार्ट गरेँ त। Ready 1 2 3 go start. डोब्नु चाहिँ अनिवार्य पर्यो गणेश सर, डोब्नु चाहिँ अनिवार्य पर्यो, त्यो चाहिँ रुल्सै हो। यहाँ क्यामेरा अफ पनि हुनसक्छ साथीहरू, सो त्यही भएर चाहिँ म यसो लाएर यहाँ आइरहेको छु।
अलि नजिकबाट ल्याएर पनि देखाउनु न तपाईँ क्यामेराम्यान बनेपछि त यसरी घाँस हालेको देखाउनु है फेरि।
ओ my God, डोब्नु चाहिँ अनिवार्य पर्यो है गाइज। बाबु हेर्नु है, डोब्नु चाहिँ अनिवार्य नै पर्छ है।
यो चाहिँ अलिक बिग्रियो राम्रोसँग
डोब्नु चाहिँ पर्यो। के लाग्छ त टोपु, टाइम अलिकति मलाई जित्नु होला?
कहाँ तपाईँ त्यो तपाईँले कहाँ सक्नुहुन्छ दुई वर्ष जान्छ
मैले 1:55
कोसिस छ, कोसिस जारी छ, केही छैन। साढे ऊ भइसक्यो गणेश, 1 मिनट हुन लागिसक्यो।
नै खानिदेऊ न कुल। अझ गणेश सर आरामसित खानु के, एउटा डल्ले खुर्सानी मात्रै त हो नि मुखमा हाल्ने, एउटा डल्ले खुर्सानी त हो नि मुखमा हाल्ने।
अहिले निदाउँछ अनि आरामसित।
यस्तो गरी
यो अन्त वान बाइट, वान बाइट। यो घाँटी सड्केर मर्ने काम होइन गणेश सर।
मुख सानो हुने मान्छेको त हुन्न के, भात त यत्रो यत्रो घाँस हाल्छ यसले। अनि
मुख मात्रै ठुलो भएर पनि भएन नि त बेबी, घाँटी पनि ठुलो हुनु पर्यो।
होइन, तपाईँको त ठुलो छ यार,
त्यही त खाएँ त
तपाईँको त मुख पनि ठुलो छ, घाँटी पनि ठुलो छ।
भएन गणेश सर, यो 2 बाइट
तपाईँको त मुख पनि ठुलो छ, घाँटी पनि ठुलो छ।
भाई यहाँ पे क्या हो रहा भाई?
भएन गणेश सर, यो 2 बाइट 3 बाइट भयो। यो घाट घाट दुईचोटि बाइट हान्नु है गणेश सरले।
जाँदै जानु त के गर्ने साथीहरू, धेरै ठुलो भएछ क्या। अघि बनाउने बेला सानो सानो थियो, फुल्लिएछ क्या धेरै।
अहिले अनि देख्नेले सानो छैन
मासु पनि फुल्लियो नि त, मासु मासु मासु
Let's go Ganesh sir, let's go let's go let's go. कति भयो टाइम?
1:30 भयो।
केही छैन गणेश सर, अलिकति भिनाजुलाई अलिकति रेहम गर्नुहोस् यार,
खतरनाक होला
भिनाजुलाई रेहम गर्नुहोस् यार Ganesh sir.
यो पनि यसले खाएको भए भिनाजलाई जित्थ्यो अहिले गणेशले।
Ganesh sir you can do it.
के भिनाजलाई जित्छस्, भिनाजलाई जित्छस्, गर छिटो गर।
न त्यो घाँटी सड्केर गयो भने गणेश सर आरामसित भिनाजुलाई रेहम गर्नुहोस्। रेहम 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 रेहम, इट्स रेहम।
भिनाजु सिनाजु गयो भाँडमा, च्यालेन्ज हो। मुखमा त तपाईँलाई जित्यो तर निल्न सक्दैन।
ल
कट्यो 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 कट्यो।
सेट, ल ल आरामसित।
अब त यस्तो भएन,
अब
अब दिदीलाई चाहिँ टप्नुहुन्छ। नाइ नाइ, आ गर्नु न, आ गर्नु, आ गर्नु न, यहाँ आएर क्लिन गरेर आ गर्नु।
अझै भएन, अलिअलि अलिकति
अझ भएको छैन, टाइम सकिएन खै। ल टाइम रोकिदेऊ, 2:10, स्क्रिनसट हान।
2:10।
ल त अब हाम्रो बाबुको साथीहरू पालो। अब रेडी हो त बाबु?
रेडी। खै चप
ल साथीहरू यो दुईटाको पाला आयो है, दुईटाको पाला आयो साथीहरू, गाह्रो छ। लास्टमा मेरै देवरलाई पर्यो दुईटा डल्लो, कसलाई पर्छ भनेको त।
गाह्रो छ गाह्रो छ,
चप पनि पाइयो है।
नै अलि नचपकाउ, चपकाउनु नसक्ने।
लास्टमा हानिदिउँ नि त त्यसलाई, लास्टमा हानिदिँदा पनि फरक परेन।
लास्टमा गर न,
चटनी चाहिँ थोरै है।
चटनी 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 गाई चटनी।
चटनी
रेडी हो त?
स्टार्ट गरिदिउँ।
Ready 1 2 3 go start.
हो उनको त मुख ठुलो छ र, तपाईँहरूको किन हो सबैको मुख ठुलो?
मुख ठुलो होइन
ला
गाइस, मोबाइल अफ भयो होइन, तर हामीले चाहिँ बाबुले दुईवटा खाएको बेलामा चाहिँ निल्दासम्म चाहिँ कति भएको थियो बेबी टाइमिङ?
21।
21 सेकेन्ड भएको रहेछ साथीहरू। 21 सेकेन्डमा चाहिँ दुईवटा खाइसकेका थिएँ। अब फेरि त्यहीँबाट चाहिँ हामीले टाइम स्टार्ट गर्दैछौँ होइन। अब let's go, ready start.
र र र स्टार्ट
ल स्टार्ट बाबु फास्ट। सेट यार, मलाई चाहिँ यार
आउनु न
नै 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 मेरो टाइमिङ अलिकति भेट्लान् जस्तो लागिरहेको कि।
साथीहरू,
बा 32 सेकेन्डमै तिनवटा गइसक्यो।
बिस्तारै खाऊ कि टोपो अहिले हस्पिटल आउनु पऱ्यो नि। बिस्तारै कुल कुल, जति गरे पनि जित्छौ तिमीले।
32 सेकेन्डमा तिनवटा मेरा आमै, 32 सेकेन्डमा तिनवटा, 44 सेकेन्डमा चारवटा।
बा मुख कस्तो गरेर खानु
ओ भाइ
खाऊ भनेको कि साथीहरू है, हुन्छ नि त, अनि त्यही भएर कि
ओ भाइ साहब साथीहरू एक मिनटमा छवटा।
हो त्यो एकैचोटि हाल्नुपर्छ कि दुईटालाई।
ओए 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 ओए, एक मिनटमा 4 5 6 कति भयो?
के भयो?
धोकाको खेती गर्ने रहेछौ।
चीटिंग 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 करता है तू।
बाबु हल्का prank.
如果不是亲眼所见，可是万万不会相信的。
पानी पानी पानी
यो दुईटा खान्छु भने तिमीले छानेको कि नै?
बराबर छैन त टोबु।
ठिकै छ, म हामीलाई नि त्यो, म हामीलाई नि त्यो, म हामीलाई नि त्यो।
अब किन छान्यौ?
घुमी फिरिकन छाने।
ओ सोल्टीको टिन मानेर यार माथि
के थियो बेबी?
साथीहरू यो चाहिँ मैले यसलाई त्यसलाई भनेको केही पनि थिएन, हेर त
साथीहरू रातो खुर्सानी
मुझे अपने घर जाना है।
मैले अघि भएन भएन भनेको थिएँ नि, त्यही भाउजूले उ त्यो गरिसकेको थिएँ कि।
तिमीले बुझेनौ त्यति बेला?
कहाँ म त यादै गरेन।
छिटो ल्याउनु, छिटो छिटो चम्मचले हालेर ल्याउनु
चम्मच पर्दैन।
ल।
ल हातमा थाहा।
हातमा नै मुखमा यसरी उस्तार गराउन।
के एउटा हुने एउटा हुने चाँडा खाइने पऱ्यो बेकारमा त।
खाऊ खाऊ, एउटा हुने चारवटा खाइ खाऊ खाऊ।
अब काम खानु भयो नि त।
अनि किन नकाम्ने हो त त्यत्रो खुर्सानी?
खुर्सानी तिमीले पिरो खानु गयो नि?
गणेश सरलाई पऱ्यो के हुन्थ्यो गणेश सर?
कम गरेको नि
कायल बोर्मा आएको
कहाँ रोनु थियो यार, आँसु आइसक्यो हो।
कटै परे साथीहरू।
सरी सरी यार, अरू खाने ले दही ल्याउँछु र है।
नानी भयो
दही ल्याऊ दही ल्याऊ, अब सेवा गर यहाँ देवर बाबुको।
चारवटा रहेछ, एउटा बानी त चारवटा
चा
पापी हुनुपर्छ।
हमारे यहाँ ऐसा ही होता है।
एउटा बानी त हुन्न,
साथीहरू वास्तवमा चाहिँ हामी दुई भाइ चाहिँ यसरी मजाले गफ गरेर बसिरहेको थियौँ होइन। गफ गरेर बसिरहेको बेलामा मैले त्यो भने पनि थिएँ, सँगै नमान्ने।
म त्यो बासी बस्दै गर्ने क्या
भाउजूको घरमा आएपछि अलिकति काण्ड गर्नुहुन्छ, भाउजूले थाहा छैन।
मैले फेरि यस्तो हो नि त, फेरि मैले यसलाई पार्छु भन्थेन नि त, अनि घुमी फेरि तिमीले फेरि त्यही छान्ने। मैले जसलाई पर्छ पर्छ भन्ने थिएँ खासमा।
अनि
मेरो बुढोले त देखिसकेको थियो, तर यो दुइटामा चाहिँ जसले छान्छ त्यसैले खान्छ भनेको साथीहरू। छान्दा फेरि उसले
बच्नु म सोल्टी यार। हो
बचे गणेश।
यहाँ दुइटा खाना गाह्रो थियो, म सोल्टीको टिन माने सोल्टी ठिक छ म यो खान्छु भने बरु त्यो आफैले झन् लास्टमा
कट्टै परे।
लास्ट भए यार।
उनीहरू
मलाई त त्यो खान मन पनि लाग्दैन, यिनले खान्छु भने हुन्छ भने मैले।
ल हेर भिडियो पनि रेकर्ड छ क्या नि बेबी त्यो भनेको। ए बानी ल ठिक छ।
देखेनन् क्या त्यो उसले तपेलीले छेक्यो नि त, छेकेर देख्यो नि तपाईँ अलि यता हुनुहुन्थ्यो, तपाईँले देख्नुभयो।
मैले त अलिअलि शङ्का त मानिसक्यो होला नि भनेको थिएँ क्या। मैले त प्याच बोलेको नि त भिडियो रेकर्ड गर्दा गर्दै भएन बेबी भएन त्यो भनेको थिएँ।
अनि मैले फेरि के के भनेर टालिहालेँ, उसले सँगै मानेनन् कि बिचरा भगवान्ले।
खासमा यो मेरो बुढीले चाहिँ तिनवटालाई सोचेर रहेछ साथीहरू, मैले देखेर म कराइहालेँ, तपाईँहरू भिडियो पनि देख्नुभयो होला। अनि म चाहिँ पहिले सचेत भइहालेँ, तर गणेश सरमा र हाम्रो भाइमा चाहिँ दुईजना बिचरा फसिहाले क्या।
मैले तिनवटा पिस गराउँछु भनेको थिएँ, मेरो बुढोले देखिसकेपछि मैले दुईवटा गराएँ, दुईवटा गराइसकेपछि यो दुईवटा जसलाई पर्छ पर्छ अब भन्ने हिसाब भयो। अब कस्तो थियो भनेपछि अब फेरि छ छवटा गराउने कुरा थियो, अनि सातवटै गराऊँ भने यिनीहरूले सातवटा गराऊँ भनेपछि त्यो दुईवटा त एउटामा गनिन्छ फेरि, अब यो जसले खान्छ खान्छ भनेको उसले छाने। त्यस्तो भयो साथीहरू। अब कहिलेकाहीँ सरी है सरी, तर यो खुर्सानी हालेकोमा तर उनलाई नै गर्छु भन्ने मैले सोचेको थिएन।
तर एउटा कुरा मलाई के लाग्यो भने चाहिँ भाउजूले एउटा खानुको नरहेछ भने त्यही रहेछ कि हो। मैले एक घन्टा खान्छु भन्थेँ नि,
नै त्यो होइन, त्यो त गणेश सरकोमा परेको थियो नि त।
नै दुइटा थियो नि, त्यो एक घन्टा खायो थाहा भएको थियो कि मैले पहिले भने त्यो पनि हो कि हो क्या,
त्यो पनि हो। अनि
दुइटा एकैचोटि खानु भनेको त्यही भएर।
नत्र मैले एकैचोटि खान खोजेको थिएँ, एउटा एउटा खान खोजेको थिएँ, दुई तिनवटा भन्नुभयो, अनि म त झन् क्वाप्प खाएको थिएँ क्या।
दुई दुईवटा पनि किन भनेको भनेपछि त्यो तिमीले थाहा पाउँछौ भनेर पनि हो।
अँ त्यही भन्नुभएछ
अनि अर्को कुरा के भनेपछि ठुलो बाइट र सानो बाइटमा फरक हुन्छ नि त, अनि ठुलो भने त्यो कम्बिनेसन पनि हो।
हो।
सबै साथीहरू भगवान्ले साथ दिनुभएको त्यही हो कुरा कारण
आज देवर बाबुलाई खतरा प्र्याङ्क गर्यो मेरो बुढीले। वान्स अगेन फेरि प्र्याङ्क साथीहरू, after a long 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 time पछि। पहिला पनि यस्तै गरेर प्र्याङ्क गरेको थिएन र भाउजूले?
अँ यही हो, तालै यही हो।
पानीपुरीमा हो न, केमा हो रे पानीपुरीमा हो बि?
अँ पुरै पानीपुरीमा त्यहीमै त्यो मान्छे जितेर साथै थिएन, यहाँ पनि त्यस्तै भयो फेरि।
पानीपुरीमा। अस्तिकोचोटि तिमीहरू बुढाबुढी को आएको बेला पानीपुरी के खाऊ हामीले भनेर दिएको बेला यिनीहरूले खाएनन् नि बाटेर, थाहा छ?
अँ चाउ चाउ।
अँ त्यही बेला
चाउचाउ 3x चाउचाउ।
त्यति बेलामा चाहिँ बाठो भएको थियो साथीहरू होइन, तर
मैले फेरि यो वास्ता पनि गरेको थिएन एकचोटि चाहिँ के होला र भन्ने माने झन् आज फेरि त्यस्तो
ठिकै छ साथीहरू, समटाइम्स अब देवर भाउजूको हल्का रमाइलो चाहिँ भइहाल्छ।
न अबदेखि त गर्दैन म, माफ गर्नु होला देवर बाबुजी, माफ गर्नु होला।
नाइ नाइ के न गेममा हुन्छ त्यो पनि भयो।
मन दुखेमा हजुर चाहिँ थरथर कामिसक्नु हो।
मेरो एउटा लक पनि यस्तै थियो होला।
हो
आजको लगै त्यस्तै, भाउजूबाट जहिले यस्तै हुन्छ।
हो यस्तै रहेछ, यस्तै हुने माने रहेछ।
एक दिन भाउजूलाई पनि गराउनु पर्छ बाबुले, भाउजूलाई रुने बनाउने।
ये बातें बताई नहीं जाती, नजर लग जाती है।
पालो पालो गर्ने कि टोपु कस्तो? फेरि एकैचोटि गऱ्यो भने फेरि चिटिङ होला फेरि।
एकैचोटि गरौँ हुन्न,
पालो पालो
पालो पालो
एकैचोटि गरौँ कि
पालो पालो गर,
विनरले जस्तो भने त्यस्तै हो नि त बेबी। त्यहाँ हेर्नु है भिडियो अफ होला, पहिला म गर्छु।
पालो चाल्नु
ल त डर लाग्छ कि रियाक्सन
पालो पालो हुन्छ नि त। त्यो डर डर भन्ने कुरा हुन्छ, चप्पल लगाऊ त्यहाँ पिरो हुन्छ अहिले खुट्टा
यस्तो यस्तो ए राम्रो बेबी यस्तो गरौँ न, खाम अनि टोकेर यहाँनिर राखिराखौँ कि तिनजना, त्यस्तो पनि हुन्छ कि ठिक्क हुन्छ। मोबाइल फेरि अफ हुन्छ अहिले।
हुन्न। ल त गाइस, अघि चाहिँ हामीले हरियो खुर्सानी लिएर आएको थियौँ यसो अलिकति बच्नको लागि, तर अह त्यो हुँदैन दाइ भनेर चाहिँ यहाँ टोपुले चाहिँ हाम्रो भाइले चाहिँ रातो खुर्सानी।
यो किनकि साथीहरू फेरि जस्तो मलाई थियो होइन त्यस्तै नै खुवाऊँ भनेर होइन के कस्तो हुन्छ, मलाई पनि रातो नै थियो, यहाँ पनि रातो थियो।
ल खुर्सानी देखाउनु त अलि अगाडि ल्याएर बेबी,
अब let's see कस्तो हुन्छ साथीहरू, हेर्नुहोस् यहाँ डल्ले खुर्सानी हो साथीहरू, त्यो पनि एकदम रातो रातो छ होइन। अब यो
यसरी रन्काउँछ कि कुरै छोडिदिने त, हरियो त अझ के हो र यो त।
त्यही भएर रातो खुर्सानी त्यो पनि सबैलाई बराबर छानेर ल्याएन के, कसैलाई पनि कमी कमजोरी छैन साथीहरू होइन।
आफै गएर ल्याउनु।
सबलाई बराबर हुनु पऱ्यो।
अनि म यो चपाएर आँ गर्छु त्यति बेला है त। खाएँ त साथीहरू।
केही कुरासँग खाना पाएको भए हुन्थ्यो, यो खुर्सानी मात्रै गाह्रो हुन्छ चबाउनु। भातसँग खाने बेला साथीहरू मैले एउटा खुर्सानी सक्न सक्दैन कि, त्यति पिरो छ।
ए गन्नै यहाँ आइरहलाई हो क्या।
म यसरी क्यामेरातिर देखाइराख है त्यो टाइमहरू पनि, टाइम पनि।
ए
आमामा साथीहरू मोबाइलमा घाम परिसक्यो, त्यही भएर म चाहिँ यता बसिरहेको छु हेर्न।
16 सेकेन्ड
आमामा पिरो भयो कि नै? चबाएर बरु फालेर बसौँ भनेको, मेरो बुढोले चबाएर मुखमा राख्ने भनेको।
पहिले भनिसक्नुभयो के गर्ने त नि।
ल हेर्नु साथीहरू, अब यहाँ अति भइसक्यो मेरो बुढोलाई, अति भइसक्यो अति।
35 30 है, कम छ त यो खाने यस्तो गर्मीमा।
हेर उता हेर, मुख अब रातो भयो।
40 40 40 40
40 भयो, म दही हालिदिन्छु नि।
50।
मार्छ मार्छ। यसपछि मेरो साथीहरू गाह्रो छ खुर्सानी मुखमा राख्न, त्यो पनि डल्ले।
गाह्रो यस्तो गर्मीमा। भ्याइयो साथीहरू भयो।
ल फाल्नु भयो, ल ला को त्यो खानु, दही खानु बेबी, पानी आएछ त।
गर्छ पानी ल्याउँ त,
कम त गाह्रो हुन्छ, कम त गाह्रो हुन्छ। राम राम राम।
निलेको होइन है फेरि साथीहरू।
पिरो लाग्नु लागिहाल्छ, निलेर के गर्ने, मुखमा पेट मात्र पोल्ने होइन, अनि पिरो लाग्नु त लागिहाल्छ नि।
पुरै रमरम लाइन्छ।
दही खानु न, दही उता छ कि दही?
होइन भाइ, घिउले ठिक होला।
मऱ्यो नराखौँ भन्दा बाब्रे म आम्मा गाह्रो हुन्छ गाह्रो। के च्यालेन्ज गएको आज हाम्रो यो पनिसमेन्ट राख्ने गएको यो पनिसमेन्ट। हेर सकिन्छ त, सकिन्छ गणेश? ल जा अब तेरो पालो।
तपाईँ एकै सेकेन्ड।
कहाँको सेकेन्ड? जाग त अब सेकेन्ड न थर। लौ त साथीहरू, अब चाहिँ पालो आयो गणेशको। हामीले यहाँ अलिकति एङ्गल सार्यौँ किनकि यता हेर्ने घाम आइसक्यो, त्यही भएर चाहिँ अब यतातिर सारेको छौँ। अब गणेशको पालो सकिन्छ, सक्नै पर्यो।
टाइम स्टार्ट गर्नु है बाबु।
टाइम राखेछौ रेडी?
बा साथीहरू यस्तो पिरो छ, यस्तो पिरो छ, झन् एक मिनटले यस्तो पागल बनाउँदो रहेछ, कुरै छोडिदिनु। गणेश सर सकेला त
खै त
चबाएर मुखमा राख्ने 1 मिनटसम्म।
ननिल्नु होला, जिब्रो त झर्ला जस्तो बनाइदिन्छ साथीहरू।
भगवान् डर लागेछ मलाई झन्। ल गर गणेश चबा।
ल त
रोक्नु चपाएर आँ गर्ने बेलामा हो यस्तो ल कोट्याउनु होला फेरि त्यतातिर, यसो यसो कुली कुली गर्नु होला।
सबाएर आँगन चाहिँ भन्नु होला है, सटिसकेपछि मलाई कोटाउनु होला साथीहरू।
है त।
1 2 3 गो।
चिनी खाएर बल्ल भयो क्या साथीहरू, चिनी र घिउ। भयो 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 भयो, धेरै नचपाउनु भयो।
त्यस्तो ओठमा नलगा गणेश, झन् पिरो लाग्छ। पुरै ओठमा लगा यसले त। गिजातिर राखेको छ, अलिक पुरै गिजा कस्तो गराउँछ।
झन् हाम्रो गणेश सरले के के खानुहुन्छ, झन् मुख फुटेर हैरान बनाउँछ साथीहरू।
अनि पुकारले गर्दाखेरि।
ओ भगवान, औडा छ साथीहरू, औडा। बाबु कति भयो?
24
24 भइसक्यो।
दाँतमा राखेको छ यसले सबै।
कम छ त्यस्तो गर्मीमा खानु लास्टै छ क्या, अघि नै भने माथि कम बनाएको थियो त।
गर्छ त बेबी।
40 भयो है गणेश सर, 20 सेकेन्ड। अब मेरो बुढी त मर्छ साथीहरू, स्योर 110% हो। कति ढिलो गरेको अरे, अब त्यहाँ टाइमै सर्दैन त, के गर्नु त। भयो।
5 सेकेन्ड 5 सेकेन्ड 4 3 2 ल भयो सुले।
यस्तो रात जुएको पानी ल पानी।
पागल बनाउँछ साथीहरू, पागल। केही उपाय लाग्दैन अब। हेर्नु अब 1-2 मिनटसम्म,
यो अझ पुकार खाने मान्छे, सुर्ती खाने मान्छे पुरै फुटेको हुन्छ नि, झन् मर्ने गराउँछ।
झन् फुट्यो होला नि चिर्काइरहने
अब 1-2 मिनट केही उपाय नलाग्ने भयो। गणेश लास्ट पिरो छ है,
त्यो लगायो
अझै पनि आतुर लागिरह्यो।
थ्री एक्स भन्दा पिरो
अँ फेरि आएको छ के हो र?
3X को बाउ हो यो त, 3X को बाउ हो क्या साँच्चै।
हो।
कमाइदेखा क्या, थरर कमाइदेखा।
हुन्दिनु भए बेबी मलाई थ्री एक्स खाने बेला अस्ति कस्तो चक्कर लाग्थ्यो।
त्यो हरियो त अझै कम हुन्थ्यो, यो रातो त यस्तो थियो
3X को बाउ हो क्या।
आधी मिनटसम्म केही हुन्न नि, फेरि आधी मिनट पछि हुन्छ नि।
अरू देऊ न मलाई।
अँ हेर गणेश सर छटपटेको औडा बनाउँछ कि मलाई अहिलेसम्म पिरो भयो यार। 3X को बाउ हो क्या यो। दुईजना तडपेको देखेर मेरो बुढी डराइसकेको छ साथीहरू।
त्यही भएर मैले सुरुमै गर्छु भने
Oh my god,
oh my God, बल्ल पिरो भयो। कस्तो गणेश सर?
oh my god,
अनि आतुरी लगाउँछ क्या महिला त कस्तो बनाएको यार। गणेश सरलाई आजभोलि पिरो हुन्छ है, पहिला हुन्थेन नि।
पहिला थाहा पाउँथेन नि त, अनि
पहिला पहिलाको यदि हजुरहरूले फुड भिडियो हेर्नु भएको छ भने साथीहरू पिरै नहुने भने।
थाहा पाउँथेन। त्यो त्यति बेला त्यो बिरामीले छोइसकेको रहेछ, त्यही भएर त्यो फिल नगर्ने कि यस्तो कुराहरू।
त्यही भएर।
हामी मर्ने अनि हामीलाई कमेन्ट के आउँथ्यो नि, गणेशलाई केही भएको छैन, यसकै बुढाबुढा हुँदो रहेछ, नाटक
ल त बेबी
त्यो अनि मैले पनि हेर्थेँ त्यस्तै हेर्थेँ सबै।
गर्छन् भनेर कमेन्ट आउँथ्यो नि त्यस्तो। अब ऊ बिरामीले गर्दाखेरि उसले थाहा पाउँथेन। अब अहिले हेर्नु न यस्तो गर्छ, हामी सँगसँगै लाग्यो भने यस्तो गर्छ। अनि होइन गणेश, पहिला पिरो लाग्छ नि तँलाई?
केही नमानिदिने कि पहिला त चुपचाप
फेरि ओ my God भनिदिनु गणेश sir.
oh my god.
Tone change भइरहेको साथीहरू। गरम अब नहुने यिनीहरूलाई देखेर जुन डर लाग्यो म गरेँ है त।
ल
भन्नु होला है।
रोकाइ मलाई हान्छु बेसी गरी
कोट्याउनु फेरि अघि कोट्याए जस्तै।
म त भाग
लाई
गणेश सरले अघि कस्तो कोट्याउनु भएको थियो, भात हान्नु भएको थियो, आतुर लागेको अनि कानको बुढी झर्छ गणेश सर।
यस्तै गर्थ्यो क्या छिटो
हैरान बनायो बिचरा यार। हल्का मन बलियो गर हानिदियो के हुन्छ भन्दा।
रेकर्ड छ गणेश।
चपाइदिएको चपाएकै छैन, चपाइदियो चपाइदियो। मन बलियो गराइदियो क्या, आँट बलियो गराइदियो। आँट तिर आँट खै आ गर त। अँ चपा चपा, आँट चाहिन्छ आँट। नसोच न नसोच, त्यतातिर नसोच, एउटा राम्रो ठाउँतिर गएको जस्तो फिल गर, यसो फिल गर, कतै गयो जस्तो यताउता भयो जस्तो फिल गर, फिल गर। नाच्यो नाच्यो, जति आत्यो झन् त्यति अत्ताउँछ कि यसले। फालिसकेपछि जति आत्तिन्छ आत्यो के। एक मिनटको लागि पुरा मन्द भएर एउटा समुद्रतिर गएको जस्तो फिल, कतै हावा खान गएको जस्तो फिल। भएन भएन भएन, नै नै नै, त्यो त कहाँ मान्छ नि त, त्यो त मानिँदै मानिने नै।
38 के छोडिदिउँ लास्ट भयो यार।
फिल गर न कतैतिर गएको जस्तो यताउता सोच। रोक न रोक रोक।
5 सेकेन्ड 5 सेकेन्ड 3 3 2 ल भयो भयो भयो।
कति कति? 3 सेकेन्ड। खै यतातिर देखाउ। अँ फाल्यो फाल्यो। ल अब एकचोटि पानीले कुल्ला गर, फेरि घिउ हाल। बहुत डेन्जर साथीहरू, लास्ट बनाउँछ क्या लास्ट। ल कुल्ला गर कुल्ला गर, अझ कुल्ला गर, कुल्ला गर। अनि अब घिउ हाल, हल्का घिउ हाल त।
Oh my God, masala.
पछि पछि पिरो हुँदै जान्छ कि। खुर्सानी खाने मान्छेलाई त यति पिरो नआउनु पर्ने हो त।
नाइ यो त लास्टै छ यार।
लास्टै बौला खुर्सानी छ है,
अब त्यो त नराख्ने खुर्सानी थाहा अब कहिले भने
बौला छ कि खुर्सानी यार साथीहरू यार।
अरू केही के भन्नु
आँखाबाट आँसु हेर्नु साथीहरू। अब एकछिन नबोले पनि हुन्छ। खै यता त फेरि एकछिन त आँखा कान बुझ्ने बनाउँछ क्या साथीहरू, एकछिन त आँखा कान बुझ्ने बनाउँछ।
ओइ दाँतमा पनि पिरो लाग्छ त, दाँतमा पनि लाग्दो रहेछ।
लाग्छ नि गिजामा, गिजामा हो गिजामा।
हुँदै जान्छ नि।
मेरी आमै नि यस्तो
साथीहरू उतातिर हेर्नु न, के हो गणेश टाउको बनाउँदै हुनुहुन्छ त? जौरा पराएर के अनि किन त?
नै त्यो के टाउको तात्तेछ क्या बुढो।
अनि यता म्यामको हालखबर के छ त?
गम्भीर छ। जो जसले कुरा काट्छ मेरो अगाडि आऊ, तिमीहरूको टाउको फुटाइदिन्छु मैले।
खोर्सानी खाए बेला त आँखा कान देखिन्न भने साँच्चै यार। सो ओके गाइस, अब चाहिँ हामीहरूले भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ होइन, किनकि आजको भिडियो भनेको एकदमै बवालै भयो। I know हजुरहरूले चाहिँ सजेसन दिनुहुन्छ कमेन्ट बक्समा कि अब यस्तो गर्मी छ पिरोहरू नखानु होला। हामीले चाहिँ पिरो खाएनौँ, पिरो चाहिँ मुखमा मात्रै हालेको साथीहरू। अब टोपीले खाएको थियो पिरो?
खाएन तपाईँ जस्तै भयो, सेम एउटै भएको थियो।
ल त साथीहरू, अब त्यही नै हो। हजुरहरूलाई चाहिँ आजको यो कस्तो लाग्यो च्यालेन्ज प्लस देउर भाउजूको प्र्याङ्क, अनि हजुरहरूलाई यदि आजको यो भिडियो मन पर्यो भने
लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला र अब फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।
र साथीहरू भिडियो एन्ड गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो कुरा चाहिँ जानकारी दिइहालौँ कि अब चाहिँ केही दिनपछि हाम्रो बाबु पनि सोसल मिडियामा आउँदैछन् होइन। सो त्यही भएर चाहिँ यसो सपोर्ट देखाउनु पर्यो है त साथीहरू। आयो भने एक्टिभ भयो भने म हजुरहरूलाई भनि नै हाल्छु है त।